नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषणसहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। शीतलहर र चिसोको कारण धनुषाका 3 स्थानीय तहद्वारा विद्यालय बन्द। लक्ष्मीनिया गाउँपालिकामा अनिश्चितकालसम्मको लागि पठन पाठन स्थगित। असारमा आएको बाढीले प्रसारण लाइन बगाएपछि मनाङ विद्युतविहीन, स्वास्थ्य सेवादेखि सरकारी कामसम्म प्रभावित। गाईघाट र कटारीका 211 परिवारले 4 दशकसम्म पनि आफ्नै जग्गाको लालपुर्जा पाएनन्, आर्थिक लाभ लिनबाट वञ्चित। र सल्यानको त्रिवेणी गाउँपालिकाको लापरवाहीको कारण फालाबाङका अधिकांश स्थानीय स्वच्छ पानी पिउनबाट वञ्चित, ठेकेदारलाई रकम भने भुक्तानी। अब न्युज विस्तारमा। शीतलहर तथा चिसोको कारण धनुषाका 4 स्थानीय तहले विद्यालयमा पठन पाठन स्थगित गरेका छन्। बाक्लो हुस्सु र शीतलहरको कारण जनजीवन प्रभावित हुन थालेपछि चिसो छल्न छिरेश्वरनाथ नगरपालिका, नगराइन नगरपालिका, लक्ष्मीनिया र मुखियापट्टि गाउँपालिकाले सबै विद्यालय बन्द गरेका हुन्। लक्ष्मीनिया गाउँपालिकाले अनिश्चितकालसम्मको लागि विद्यालय बन्द गराएको छ भने छिरेश्वरनाथ र नगराइनले शुक्रबारसम्म पठन पाठन रोकेका छन्। चिसोको कारण विद्यालयमा अध्ययन अध्यापन गर्न कठिन भएको भन्दै विद्यालय बन्द गरिएको हो। बाक्लो हुस्सु र तुसारोले प्रदेश 2 का सबै जिल्लामा जनजीवन प्रभावित बनाएको छ। असार पहिलो साता मर्स्याङ्दी नदीमा आएको बाढीले विद्युतका संरचना छेद विच्छेद बनाएपछि अहिले मनाङ जिल्ला विद्युत विहीन बन्न पुगेको छ। स्थानीय लघु जलविद्युत मर्मत गरे पनि त्यसबाट सामान्य सेवा बाहेक अन्य सेवा लिन सकिने स्थिति छैन।
गत चैतमा मनाङमा बल्ल केन्द्रीय प्रसारण लाइनबाट बिजुली बलेको थियो, तर केन्द्रीय प्रसारण लाइन जोडिएको 3 महिनामै बाढी पहिरोले संरचना बगाइदिएपछि मनाङ जिल्ला पुनः विद्युतविहीन बन्न पुगेको छ। सदरमुकाम चामे क्षेत्रमा घट्टे खोलाबाट निकालिएको 42 किलोवाट क्षमताको लघु जलविद्युत मर्मत गरेर काम त चलाइएको छ, तर यसबाट सामान्य बाहेकका सेवा पाउन मुस्किल छ।
त्यो चाहिँ अहिले पर्याप्त मात्रामा हामीलाई बाल्नको लागि मात्र छ र यसमा कुनै पनि इभन कम्प्युटर पनि राम्रोसँग सुचारू हुँदैन लाइन कम भएको कारणले गर्दाखेरि। किन भन्दाखेरि सानो एउटा आयोजनाको छ, जसको कारणले गर्दाखेरि लाइनहरू पर्याप्त मात्रामा नपुगेको कारणले गर्दाखेरि वासिङ मेसिन लगायत विभिन्न जुन विद्युतीय सामग्रीहरू चाहिँ हामीले चलाउन सकेको छैनौँ र त्यस सामग्री हामीले चलाउनको लागि नै हामीले अहिले जुन फर्निचरहरूको काम चलाउनको लागि पनि एउटा जेनेरेटर प्राप्त गरेको छौँ।
जाडो मौसममा पर्याप्त विद्युत नहुँदा स्थानीयका साथै पर्यटकलाई समेत सास्ती भएको छ। विद्युत नहुँदा पर्यटकीय सेवा, अस्पताल तथा सरकारी कार्यालयका सेवा प्रभावित भएका छन्।
जिल्लामा चाहिँ इलेक्ट्रिसिटीको समस्या छ। इलेक्ट्रिसिटी अनस्टेबल भएको कारणले गर्दा हाम्रो मेसिनहरू बिग्रिराख्ने समस्या आएको छ। त्यस्तै गरी अब अक्सिजन चलाउनु पर्ने केसमा चाहिँ कन्सन्ट्रेटरले नधान्ने समस्याले गर्दा पनि हामीलाई सेवा प्रवाह गर्न धेरै नै गाह्रो भएको छ।
चामे गाउँपालिका 1 र 2 मा पर्ने 32 किलोवाटको स्यार्कु खोला लघु जलविद्युत बगाउँदा तिमाङ र थानचोकका करिब 75 घरधुरी अहिले अन्धकारमा छन्। कार्तिकमा कागजी प्रक्रिया पूरा गरी विद्युत मर्मतको काम अघि बढाए पनि विद्युत मर्मत कहिले सकिन्छ टुङ्गो छैन। अहिले पनि सबै विद्युत संरचना लथालिङ्ग छन्।
बाढीको क्षतिपछि बिग्रिएको लाइनलाई हामीले सुधार गर्नलाई चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाइसकेका थियौँ। बिचमा बाटोको ट्र्याक मात्रै खोलेको र बाटोमा चाहिँ हामीले लाइन निर्माण गर्ने सामग्रीहरू जस्तै पोलहरू ढुवानी गर्न असमर्थ रहेकाले बाटोको कारणले सकिएन। त्यस कारणले चाहिँ हामीले लाइन मर्मत कार्य चाहिँ हामीले सुरु गर्न सकेनौँ, सुरु गर्न सकेका थिएनौँ। हाल चाहिँ लाइन मर्मत कार्य सुरु भइसकेको छ।
32 जनाको दरबन्दी रहेको प्राधिकरणको मनाङ वितरण केन्द्रमा अहिले 4 जना मात्र कर्मचारी छन्। बाढीका कारण विद्युतीय संरचनामा 3.5 करोड भन्दा बढीको क्षति पुगेको छ। अहिले हिउँले गर्दा पनि मर्मतको काम अघि बढ्न नसकेको प्राधिकरणले जनाएको छ। यही अवस्था रहने र तत्काल विद्युत मर्मतको कामले गति नलिने हो भने मनाङ जिल्लाको हिउँद अन्धकारमा बित्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि मनाङबाट निरज अधिकारीको रिपोर्ट।
उदयपुरमा 4 दशक अघि सरकारले बिक्री वितरण गरेका घडेरीको लालपुर्जा जग्गा धनीले अझै पाउन सकेका छैनन्। पञ्चायतकालमा नै बिक्री वितरण भएका ती जग्गाको मूल्य अहिले करोडमाथि पुगेको छ, तर आधिकारिक कागजात नहुँदा उनीहरू जग्गाबाट प्राप्त हुने आर्थिक लाभ लिनबाट वञ्चित छन्।
गाईघाट र कटारी बजारलाई व्यवस्थित गर्न भन्दै 2028 सालमा तत्कालीन जिल्ला पञ्चायत उदयपुरले 28 बिगाहा 11 कट्ठा 19 धुर जग्गा घडेरीको रूपमा वितरण गरेको थियो। न्यूनतम 50 रुपियाँको सामान्य रसिद काटेर राजस्व लिई जिल्ला पञ्चायतले सम्बन्धित व्यक्तिलाई बजार क्षेत्रको घडेरी दिए पनि जग्गा धनी पूर्जा भने अहिलेसम्म उपलब्ध गराएको छैन।
घडी धनीहरूले त्यो जग्गामा चाहिँ हामीले चाहिँ नक्सा पास गर्नु निम्ति र नक्सा पास गरेर हामीले चाहिँ राम्रो घरहरू बनाउनु निमित्त अथवा हामीले चाहिँ त्यो जिल्ला विकास समितिको स्वामित्वमा रहेको जग्गा हामीले चाहिँ आफ्नो स्वामित्वमा राख्दाखेरि चाहिँ हामीले ब्याङ्क तथा वित्तीय संस्थासँग पनि हामीले ऋण लिनलाई, बिक्री वितरण गर्नलाई पनि अवरुद्ध भएको।
त्रियुगा नगरपालिकाभित्र मेरो एउटा जग्गा यस्तो छ जो 2028 सालमा जिल्ला विकास समितिले टाउन प्लानिङ गरेर व्यक्तिको लागि वितरण गरेको थियो। अहिले पनि कैयौँ घर जग्गाहरू यस्ता छन् जो जिल्ला विकासले हामीलाई लाल पूर्जा दिएको छैन, जसको कारणले गर्दा हामी ब्याङ्किङ कारोबार गर्न, खरिद बिक्री गर्नको लागि समस्यामा परेका छौँ। जो ब्याङ्किङ कारोबार गर्न नपाउँदाखेरि व्यवसाय गर्ने मान्छेहरूको लागि, कहीँ विदेश बच्चाहरूलाई पढाउन जानु पर्यो भने हरेक कुराको लागि हामीलाई धेरै समस्या परिरहेछ। हामीले कैयौँपल्ट त्रियुगा नगरपालिका जिल्ला विकास जिल्ला समन्वय समितिमा पनि यो कुराहरू लिएर गयौँ, पहल गऱ्यौँ हाम्रोबाट सकुन्जेलसम्म, र पनि हामीलाई कहीँ यसको बारेमा सुनवाई भएको छैन।
अलि लिएको थियो, किनेको थियो, 2026 सालमै किनेको घरेडी हो। तर ब्याङ्कहरू यो हामीलाई समस्या परेकाले ब्याङ्कहरूमा पनि कुनै कारोबार नै भएकाले नै घर शुद्ध नै बनाउन सकेकाले हाम्रो र व्यापारमा पनि नफस्ट्याएको कारणले हाम्रो यो जग्गाहरू पास नभएका कारणले हामीलाई ठुलो समस्या परिरहेको छ।
गाईघाट र कटारी बजारमा टाउन प्लानिङभित्र करिब 1500को संख्यामा घडेरी वितरण गरिएको थियो। 211 घर परिवारले अझै लालपूर्जा पाउन सकेका छैनन्। बहुमूल्य घडेरीको प्रमाण उनीहरूसँग जिल्ला पञ्चायतले दिएको एउटा सानो रसिद बाहेक अरू केही छैन। सरकारबाटै खरिद गरेको घडेरी भए पनि लालपूर्जा नहुँदा वित्तीय सङ्घ संस्थाबाट लिने सुविधा तथा जग्गा बिक्री वितरण गर्न समस्या भएको छ।
यो चाहिँ खास गरेर हामीले क्याबिनेटले डिसिजन गरेर अख्तियारी प्रदान गरिसके पश्चात हामीले त्यसपछि यसको चाहिँ हामीसँग भएको अभिलेखको आधारमा हामीले त्यो तत्कालै यो चाहिँ काम अगाडि बढाउन सकिन्छ। तर क्याबिनेटले यो अधिकार प्रत्यायोजन नगरेको अवस्थामा चाहिँ हामीले ठ्याक्कै यो काम चाहिँ यति समयभित्र अगाडि बढाउन सकिन्छ भन्न सकिन्न। हामीलाई चाहिँ जब क्याबिनेटले चाहिँ अख्तियार प्रदान गर्छ त्यति बेला चाहिँ हामीले चाहिँ अख्तियार प्रदान गरिसके पश्चात प्राप्त गर्न साथ हामी तुरुन्तै यो कामलाई अगाडि बढाउन सकिन्छ।
बारम्बार ध्यानाकर्षण गराउँदा समेत स्थानीय, प्रदेश र सङ्घीय सरकारले समयमा निर्णय नलिइदिँदा जग्गाको कागजपत्र कुरेर बसेका उनीहरू बिलखबन्दमा परेका छन्। सङ्घीयतासँगै सिंहदरबार गाउँ गाउँमा पुगेको दावी गरिए पनि पञ्चायतकालमा नै भएका निर्णय कार्यान्वयनका लागि भने सिंहदरबारकै निर्णय कुर्नुपर्ने बाध्यता उदेक लाग्दो छ। ग्यालेक्सी फोकेका लागि उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
झिसमिसे उज्यालोमा गाग्री बोकेर कुवा पँधेरामा पानी भर्न जानुपर्ने गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 उजुङबासीको बाध्यता हटेको छ। नजिकै मुहान नभएको र बस्ती अग्लो स्थानमा रहेकाले घर नजिकैको धारामा पानी भर्ने सपना पुरा हुँदैन कि भन्ने चिन्ता उनीहरूमा थियो। तर नजिकैको खोलाबाट लिफ्टिङ गरेको पानी घरकै धारामा झरेपछि भने पानी पिउने पानीसँगको दुःख सकिएको छ।
उजुङवासीलाई अहिले न कुखुरा नबास्दै गाग्रो बोकेर कुवा पँधेरो पुग्नुपर्छ, न त आँखा मिच्दै घन्टौँ लाइन बस्नुपर्छ। आफ्नै ओडा भएर बग्ने दुन्दुरे खोलाबाट लिफ्टिङ गरेर पिउने पानी उच्च स्थानमा रहेको बस्तीमा ल्याएपछि वर्षौंदेखि जारी पानीसँगको पौठेजोरी मात्र सकिएको छैन, समयको पनि बचत भएको छ।
घरमै आइसकेपछि के हुन्छ, नजिक मान्छेले त्यो टाइम बच्छ, जनावरहरू पाल्न पाइयो। अनि भएन भनेर के हुन्छ भन्दाखेरि खेतीपातीको भन्नाले आफ्नो सब्जी के धेरै नभए पनि एउटा सब्जी, गोबी, लसुन, प्याज, आलु यस्ता चिजहरू गरेर मान्छेले आफ्नो सब्जी तरकारी किन्नलाई पैसा बचत गर्ने एउटा चाहिँ अवसर मिलेको छ।
हामी धेरै खुसी छौँ। पँधेरोमा जाँदाखेरि पानी ल्याउन राति 1 बजे 2 बजे जाँदाखेरि पँधेरोमा पानी हुने थिएन। हेर्नुहोस्, बालबच्चालाई घरमा राखेर गयो, आउँदाखेरि भेट्छ कि भेट्दैन भन्ने जङ्गलको मुख घर पनि धेरै कुराको हामीलाई पानी गर्दाखेरि हामीलाई धेरै सुविधा भइरह। हामीलाई अहिले धेरै हामी खुसीभन्दा धेरै खुसी छौँ।
पानीको अवस्था भन्ने त सर हामीलाई त यति दुःख थियो कि राति सुत्नु थिएन।
2 बजे राति उठेर नि पँधेर खोलाउँदै पानी कुन्टा कुन्टा पानी खोज्न गइयो, साह्रै दुःख थियो। अहिले पानी आएर त हामी त यति खुसी छौँ कि हेर्नु।
हस्तीचौर दुन्दुरे खोला हर्पुकोट लिफ्टिङ खानेपानी आयोजनाको 3,95,77,266 रुपैयाँको लागतमा उजुङका धारामा पानी झरेको हो। आयोजनाबाट प्रत्यक्ष रूपमा 284 घर परिवार लाभान्वित भएका छन्। खानेपानी एक घर एक धारा अनुसार मिटर सिस्टममा वितरण गरिएको छ।
सरकारको एक घर एक धारा महान अभियान अन्तर्गत आयोजना क्षेत्रका 284 घरधुरीका करिब 1420 जनसङ्ख्यालाई पानी वितरण गरिएको जानकारी गराउन चाहन्छु। लुम्बिनी प्रदेश सरकार अन्तर्गत रहेको खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय गुल्मी इस्मा गाउँपालिका स्थानीय उपभोक्ताहरूको संयुक्त सहभागिता उपभोक्ता समिति केन्द्र र जिल्ला स्तरबाट जनप्रतिनिधिज्यूहरूको संयुक्त सहयोगबाट आयोजनाका सम्पूर्ण कार्यहरू सम्पन्न भएको जानकारी गराउन चाहन्छु।
खानेपानीको धारा उद्घाटन गर्न पुगेका सोही क्षेत्रका सांसद गोकर्ण विष्ट पनि लामै समय लागे पनि आयोजना सफल भएकोमा खुसी देखिन्थे।
मेरै सहयोगमा यो पानी खानेपानी आयोजना समावेश गरियो। सम्पन्न हुन केही वर्ष लाग्यो, तर आज म धेरै खुसी छु। आज 284 घरहरूमा प्रत्येकका घरमा छुट्टा छुट्टै पिउने पानीको धारा पुगेको छ। यो ठाउँमा घर घरमा धारा आउनेछ भनेर सायद तपाईँहरूले कल्पना गर्नुभएको थिएन।
आँगनमै धारा आएपछि पानीमाथिको दुःखबाट उन्मुक्ति पाएका उजुङवासी अहिले घर परिवारलाई बढी समय दिन थालेका छन्। बालबालिका समयमा स्कुल पुग्छन् भने वृद्ध वृद्धा र बिरामीले पनि समयमा औषधि र खानपिन गर्न पाएका छन्। त्यति मात्रै होइन, पर्याप्त पानी भएपछि उनीहरूको करेसा बारीमा पनि आजभोलि सागसब्जी फस्टाउन थालेको छ। ग्यालेक्सी फोकेका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।
सल्यानको त्रिवेणी गाउँपालिकाको लापरवाहीले फालाबाङका अधिकांश स्थानीय स्वच्छ पानी पिउनबाट वञ्चित भएका छन्। स्थानीय सरकारको पहलमा 2 वर्षअघि प्रत्येक घर घरमा पानी पुर्याउने योजना सुरु भए पनि अहिलेसम्म स्थानीयले पानी उपभोग गर्न भने पाएका छैनन्। 168 घरधुरीको लागि पानी उपलब्ध गराउने उद्देश्यसहित 85 लाख रुपियाँमा माथिल्लो कमेरा गैरा खानेपानी आयोजना सुरु भएको थियो। कोभिडको कारण देखाउँदै ठेकेदार कम्पनीले 60वटा मात्रै धारा हस्तान्तरण गरी बिलको आधार भुक्तानी लिएको स्थानीयको आरोप छ। आयोजना पूरा नभएकाले भुक्तानी नदिन बारम्बार आग्रह गर्दा समेत गाउँपालिकाले सम्पूर्ण रकम निकासा दिएको स्थानीयको आरोप छ।
पानी खाने अब एक वर्ष पहिलेको कुरो हो योजना होइन। अब पानी यसमा धारामा 2-2 हजार पनि उठाइयो सर। अब यो पानी यो बोले पाइपमा त ल्याएर ठहराइदिएको छ, यो पूजा गर्ने जस्तो भयो। यो जिम्मेवारी अब के अब स्थानीय सरकार हो कि या समितिको हो, यो अब को जवाफदारी हुने हो? अब यसमा त हामी बहुत दुखी छौँ सर।
वडा कार्यालयमा हामीले यो ठेकेदारले बिचमा केही कैफत गर्न लाग्यो, यसले चाहिँ बिचमा छोडेर जान्छ भन्ने भाव हामीले बुझिसकेपछि एउटा निवेदन दिएका छौँ। त्यो निवेदन उप उहाँहरूले छलफल गर्न सक्नु भएन र हामीहरूले के सोच्यौँ त भन्नुहुन्छ भने निवेदन दिएका छौँ गाउँपालिकालाई, बजेट रोकिन्छ र त्यसपछि हामीले चाहिँ भोलिका दिनमा ठेकेदारले जहाँ जति धारा जडान गर्नुपर्ने गर्छ र जोड्छ भन्ने कुरा थियो। यसको श्रेय चाहिँ हामी ठेकेदार र गाउँपालिका सम्बन्धित निकाय, अहिले सरकार सम्बन्धित निकायलाई नै दिन चाहन्छौँ।
पाइप ल्याएर बाँड्ने भन्ने कुरा भयो, मैले सुनेको। अब त्यही 2 देखि 3 लाख बिचको पैसा उठाएर त्यो पनि धारा लिने मान्छेहरूसँग पैसा उठाएर पाइप किन्नुभएको छ उहाँहरूले। पाइप किनेर पनि अब आफ्नो आफ्नो मान्छेहरूलाई जहाँ जहाँ पहुँच पुग्छ त्यहाँसम्म बाँडेर अरू अब पहुँच नभएको मान्छेहरू चाहिँ अब कहीँ आधी पाइप गाडेका छन्, उनीहरूको जानुपर्ने ठाउँसम्म धारा भएको ठाउँसम्म पानी पुगेको छैन, पाइप पनि पुगेको छैन।
राज्य कोषको चरम दुरुपयोग भएको भन्दै उनीहरूले छानबिनको माग पनि गरेका छन्। सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्ष आसपास पाइने हात्ती, अर्ना, बँदेल जस्ता जङ्गली जनावरको कारण स्थानीय 2032 सालदेखि पीडित बन्दै आएका छन्। 46 वर्षअघि जस्तो समस्या थियो, आज पनि उनीहरूको समस्या जस्ताको तस्तै छ। पटक पटक जङ्गली जनावरबाट प्रताडित बन्दै आएका स्थानीयले उचित क्षतिपूर्ति र उपचार खर्च जुटाइदिन सरकार समक्ष आग्रह गरिरहेका छन्, तर उनीहरूको समस्या सुनिदिने कोही छैन।
भदौमा कोशी गाउँपालिका 3 की कक्षा 8मा पढ्ने 14 वर्षीय पूजा कुमारी सरदार घर नजिकै गाई बस्तु चराउन गएकी थिइन्।
उनी जङ्गली हात्तीको आक्रमणमा परिन्। आक्रमणबाट जसोतसो बाँचेकी उनको ढाडको हाड भाँचिएको थियो। उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगियो। एक महिना अस्पतालको बेडमा बस्दा करिब 3 लाख खर्च भयो। आरक्ष कार्यालयले उपचार बापत 1,12,000 दिएको थियो। बाँकी पूजाका बुबा आमाले साहुसँग ऋण काटेर उपचार गराए। आर्थिक अवस्था अत्यन्त कमजोर भएको परिवारलाई एकातिर छोरीको भविष्य र अर्कोतिर उपचारमा लागेको 1,90,000 कसरी तिर्ने भन्ने चिन्ता छ।
आरसलाई 1,12,000 मात्रै, उपि आरसलाई छ दिनलाई 2 लाख, तर हाम्रो दिएन।
सोही ठाउँका मोहम्मद अलीको पीडा पनि उस्तै छ। एक वर्ष अघि घर नजिकै हात्तीकै आक्रमणबाट उनको ढाडको हाड भाँचियो, हात खुट्टामा चोट लाग्यो। उपचार गराउँदा 4,50,000 खर्च भयो, तर आरक्षले 2 लाख मात्रै दिएको थियो। बाँकी उनले आफ्नै खर्चबाट उपचार गराए। ढाड र खुट्टाले राम्रो गरी काम नगर्दा उनी अहिले टाढाको यात्रा गर्न सक्दैनन्। सरकारलाई जनताको भन्दा जनावरको माया भएको भन्दै आफ्नो पीडा यसरी पोख्छन्।
आफ्नो जनावरको लागि तपाईँले धेरै माया गर्छ हैन, मान्छेको कुनै मूल्य छैन। नेपाल सरकारले हाम्रो छोराहरूलाई शिक्षाको व्यवस्थाको उचित व्यवस्था गरिदिनु पर्यो, मेरो भनाइ त्यही छ। र उचित जुन पैसा लागेको छ नि त्यो पैसा हामीलाई पाउनु पर्ने।
पूजा र मोहम्मद केही पात्र मात्रै हुन्। 2070 साल यता आरक्ष आसपासका जङ्गली जनावरका कारण 8 जनाले ज्यान गुमाएका छन् भने 80 जना घाइते भएका छन्। आरक्षले जनावरको आक्रमणबाट मृत्यु भएका परिवारलाई 10 लाख र गम्भीर घाइते परिवारलाई 2 लाख मात्रै दिने गरेको छ। स्थानीयले क्षतिपूर्ति रकम बढाउनु पर्ने, उपचार खर्च बेहोर्नु पर्ने, मृतक र घाइते परिवारलाई आरक्षमा रोजगारको व्यवस्था गरिदिनुपर्ने भन्दै अनुनय गरिरहेका छन्। तर आरक्ष कार्यालयले आश्वासन बाँड्न बाहेक केही गर्न सकेको छैन।
आरक्षलाई अब हामीलाई म्यान्डेट 2 लाखसम्म दिने हो, त्योभन्दा बढी लाग्यो भने सरकारी अस्पतालको त्यो सिफारिसको आधारमा सरकारी अस्पतालमा भएको खर्चलाई शोधभर्ना दिने गरी हामीले त्यसलाई सम्बन्धित मन्त्रालय हुँदै क्याबिनेटसम्म लगेर थप निकासा दिएर सोझै अस्पतालहरूलाई, स्वास्थ्य केन्द्रहरूलाई चाहिँ नि दिने व्यवस्था हो। यो कार्यालयबाट दिने चाहिँ नि राहतको हदमा सख्त घाइतेलाई 2 लाख मात्रै हामीलाई म्यान्डेट छ। त्योभन्दा बढीको चाहिँ हामीले माथि पठाउनु पर्ने कुरा त्यो चाहिँ नि हस्पिटलसँग हामीले समन्वय गर्ने, त्यो एमयु गर्ने, त्यो प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू चाहिँ केही काम गर्न बाँकी भएको जस्तो मैले देखेको छु।
आरक्ष नजिक भए राज्यबाट अन्य नागरिकले भन्दा थप सेवा सुविधा पाइएला भन्ने आश गरेका उनीहरू अहिले जनावरको आक्रमणबाट ज्यानै जाने हो कि भन्ने त्रासमा छन्। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
म्याग्दीको धौलागिरी गाउँपालिकाको महतला भिरमा 2 वर्षको प्रयासमा सडक मार्ग खुले पनि स्थानीयले यातायात सुविधा भने पाएका छैनन्। धौलागिरीको वडा नम्बर 1 र 2 मा पर्ने गुर्जा र लुलाङ तथा बागलुङको ढोरपाटन क्षेत्रलाई गाउँपालिकाको केन्द्र मुनासँग जोड्ने मुना लुलाङ सडक अन्तर्गत पर्ने महतला भिरमा करिब 100 मिटर सडकको मार्ग बनाउन 2 वर्ष लागेको हो। अक्करे पहाडमा भौगोलिक कठिनाई, स्थानीयको विवाद र निर्माण व्यवसायिक ढिलासुस्तीले सडक निर्माण प्रभावित बनेको छ। पूर्वाधार विकास कार्यालय म्याग्दीले 19 लाखमा 2वटा ठेक्का मार्फत 3500 घनमिटर मार्ग खोले पनि साँगुरो र ग्रेड नमिलेकाले यातायातका साधन भने सञ्चालन भएका छैनन्। 2071 सालमा आएको बाढीको कारण घरबार विहीन भएका बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 का 42 घर परिवारको लागि पक्की घर बन्ने भएको छ। स्थानीय तह मार्फत आवास निर्माण परियोजना अन्तर्गत गुलरिया नगरपालिका र कारितास नेपालको संयुक्त सहकार्यमा तुलसीपुरमा आवास निर्माण सुरु भएको छ। आवास निर्माणको लागि गुलरिया नगरपालिकाको 1 करोड 26 लाख, कारितास नेपालको 55 लाख 10 हजार र जनश्रमदान 2,32,731 रुपियाँ गरी 1 करोड 83 लाख 41 हजार रुपियाँ लागत अनुमान गरिएको छ।
आगामी असार मसान्तसम्ममा निर्माण सम्पन्न हुने गरी उपभोक्ता समितिसँग सम्झौता भई आवास निर्माणको काम सुरु भएको गुलरिया नगरपालिकाले जनाएको छ। भूकम्प प्रतिरोधी ती घरमा 2 कोठा, 1 भान्सा र एउटा स्टोर रहनेछ। 2071 सालको साउन अन्तिम साता आएको बाढीले गुलरिया नगरपालिकाको वडा नम्बर 4 का 133 घर विस्थापित भएका थिए भने 6 जनाको ज्यान गएको थियो। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। शीतलहर र चिसोको कारण धनुषाका 4 स्थानीय तहद्वारा विद्यालय बन्द। लक्ष्मीनिया गाउँपालिकामा अनिश्चितकालसम्मको लागि पठन पाठन स्थगित। असारमा आएको बाढीले प्रसारण लाइन बगाएपछि मनाङ विद्युतविहीन, स्वास्थ्य सेवादेखि सरकारी कामसम्म प्रभावित। गाईघाट र कटारीका 211 परिवारले 4 दशकसम्म पनि आफ्नै जग्गाको लालपुर्जा पाएनन्, आर्थिक लाभ लिनबाट वञ्चित। र सल्यानको त्रिवेणी गाउँपालिकाको लापरवाहीको कारण फालाबाङका अधिकांश स्थानीय स्वच्छ पानी पिउनबाट वञ्चित, ठेकेदारलाई रकम भने भुक्तानी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।